पछाडि बसिरहेको छु, मैले पनि गरिनँ, सबैजनालाई हेर्ने होइन, बस्नु पर्दैन। नै, ठिक छ, ठिक छ, ठिक छ, सबै ठिक छ, म हतारमा छु। सबैजनामा नमस्कार। फेरि पनि म सीमा शर्मा, रेडियो नेपालमा काम गर्छु, सबैजनालाई भनेकै हो। आज मातृ दिवसको अवसरमा उहाँले हिजो मलाई कल गर्नुभएको थियो। अनि घरमा अलिकति म अर्कै मुद्रामा थिएँ, मेरो बुवालाई ब्रेन ह्यामरेज भएर म त्यो मुद्रामा थिएँ। अनि उहाँले कल गर्नुभयो, केही रचना छ मसँग। हुन त मसँग रचना पनि हुँदैन, तर पनि केही न केही म कोसिस गर्थेँ स्योर, आफ्नो भाषाको लागि म केही न केही काम गर्थेँ, केही न केही ल्याउँथेँ रचना। यस्ता रचनाहरू सुन्नमा मलाई खुब मनपर्छ, रमाइलो लाग्छ। म रोमान्टिक मान्छे पनि हो। साह्रै खुसी लाग्यो यो समयमा म यहाँ उपस्थित भएँ। तपाईँहरू सबैजनाको कार्यपत्र पनि सुनेँ, हल्का म टिप्पणी गर्छु एज अ सञ्चारकर्मी। हाम्रो कञ्चना दिदी भन्छु म, उहाँ कञ्चना झाको रूपमा आज आउनुभएको छ। म चाहिँ दिदी म सम्बोधन गर्छु। उहाँको कार्यपत्रमा मैले सबै थोक पाएँ, तर एज अ सञ्चारकर्मी मैले लेख्नु पनि केही पर्छ, होइन? अनि सही तथ्य हुनुपर्छ। त्यसमा उहाँले मल्लकालीनको जिकिर गर्नुभएको थियो कि मल्लकालीनको राजाहरूले बोल्नुहुन्थ्यो भनेर। अनि बोल्नुहुन्थ्यो भने त्यसको प्रुफ, त्यसको प्रमाण हामी कसरी जुटाउने, होइन? कि उहाँले त्यो कालका राजाहरूले आफ्नो विद्वानको रूपमा, गुरुको रूपमा राख्नुहुन्थ्यो कामकाज गर्नको लागि कि त्यसको प्रुफसहित म पनि आज पाउँथेँ भने आजको न्युजमा यो दमदमाएर म दिन्थेँ, आज जान्थ्यो, होइन? त्यो कालदेखि नै हाम्रो यो मैथिली भाषाको विस्तार भएको छ। राजाहरूले आफै पनि स्वयं पनि बोल्नुहुन्थ्यो भने प्रुफ हुन्थ्यो। त्यो चाहिँ मैले पाइनँ। हल्का तथ्यको मात्रै उहाँकोमा मैले कमी पाएँ। भोजपुरीको तथ्य पाएँ। केही हदसम्म हाम्रो हंसाजीले पनि राम्रो तथ्य दिनुभयो। त्यो एज अ सञ्चारकर्मी म राख्नेछु आजको कार्यक्रममा। मसँग त्यस्तो केही रचनाहरू छैन, तर मधेसी आयोगको आयुक्तसँग मेरो धेरै गुनासो छ। धेरै भनेको एउटा दुईटा गुनासो रहेको छ। भर्खर आउँदाखेरि भोजपुरी भाषामा कार्यपत्र प्रस्तुत भयो, मैथिली भाषामा भयो, अवधीमा भयो। मगही भाषाको समाचारमा सबभन्दा पहिला समाचार वाचिका मै हो रेडियो नेपालबाट। त्यसको आएन। कमसेकम एकचोटि खोजखबर हुनुपर्थ्यो। बज्जिका भाषा जो यति विस्तार त कमसेकम भएको छ, त्यसको स्थान पनि पाएको छ, त्यसमा पनि केही आएन। तपाईँहरूले एकचोटि खोजखबर गर्नुपर्छ। खोजखबर गरिदिँदाखेरि अलि राम्रो हुन्थ्यो, उहाँहरूको पनि सहभागिता हुन्थ्यो, उहाँहरूले पनि आफ्नो लेख रचना, यही ठाउँ हो, यही प्लेटफर्म हो, यो प्लेटफर्मबाट सबैजनाले अलि अगाडि बढ्थ्यो, सबैजनाको आज नाम हुन्थ्यो, आज नाम लेख्थेँ म पनि। एज अ सञ्चारकर्मी त्यो मेरो गुनासो हो, पर्सनल गुनासो त छँदैछ। सबैजनालाई धेरै धेरै धन्यवाद। अन्तमा म सञ्चालिका जानुपर्नेछ, त्यही भएर म हतार भएँ। हस्, सबैजनालाई।